नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो ट्याक्सी भ्लगमा है। फर्स्ट राइड लागिसकेको छ महाराजगञ्जतिरको, हिँड्न जाँदैछु यो माता तीर्थ जाने साइडबाट। भ्लग अन्तिमसम्म हेर्नु होला, यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। ल साथीहरू, ल यो उद्घाटन भइसकेको छ यो फ्लाइओभर, खोइ उद्घाटन त गरियो, अब गाडी चाहिँ हिँडेको छैन, सब बन्द छ। अब कहिलेदेखि खुल्छ थाहा छैन, सधैँ खुल्छ खुल्छ भन्छ, उद्घाटन गरे गरे गर्छन्, के हो के ताल अचम्म लाग्छ यार। अहिले म टिचिङ हस्पिटल आइपुग्यो। अर्को राइड लागेको छ चक्रापथ चोकबाट चाहिँ सुनधारातिर, धरहरा सुनधारा न्यु रोडतिर जाँदैछु। यो चक्रापथ अगाडि रहेछ प्यासेन्जर है त। ल वनस्थलीतिर आइपुग्यो अहिलेको टिप लिएर सुनधाराबाट। र अनि फेरि यतै यो बालाजी औद्योगिक क्षेत्रबाट चाहिँ फेरि अर्को टिप लगाइसकेको छ है। बालाजी औद्योगिक क्षेत्रबाट अर्को टिप लगाइसकेको छ, फेरि बागबजारतिर लिन जाँदैछु। ठ्याक्कै अहिले म वनस्थलीबाट चाहिँ बालाजी चोकतर्फ लाग्दैछु। बालाजी चोकबाट अलिकति लेफ्टपट्टि छ, हेर्दै गर्नु होला। बागबजार पनि आइपुग्यो वनस्थलीबाट लिएर आएको राइड। अनि फेरि अर्को राइड यो कमलादीबाट लागेको छ। कमलादीबाट बखुन्डोल कुपन्डोल छेउतिर टिप लागेको छ, लिन जाँदैछु है त। ल यिनीहरूलाई हतार छ, कति फट्टै काटे। ल पानी पर्ला जस्तो छ, बर्खा लागेको छ, यस्तै छ नि अब पानी झरी है, अब पहिरो यस्तै छ, के गर्ने हजुर। ल दामसाम छापिरहेको छ अहिलेसम्म ठिकै छ, फटाफट टिप लगाइरहेको छ, पैसा पनि छापिरहेको छ भन्नुपर्छ। त्यही हो, सानो नआउँछ ठुलो नआउँछ, मिलाएर गर्नुपर्छ, ठुल्ठुलो खोजेर नि हुँदैन। झम्सीखेल सानेपातिर छु, यता सानेपाबाट फेरि जमलको टिप लगायो है, उता बागबजार कमलादीतिरबाट टिप लिएर आएको एउटा यता ब्रिटिस स्कुलतिर, अनि यता सानेपाबाट फेरि टिप लगायो जमल जाँदैछु लिन। ल यता सानेपातिर गल्ली गल्ली घुम्दैछु, यस्तै छ हजुर। अब के गर्ने है, कामै यस्तै गल्ली गल्ली घुम्ने हिँड्ने, के गर्नु। अहिले चाहिँ म गोलढुङ्गातिर आइपुगेँ। गोलढुङ्गा खतरा ठाउँ छ यार, हट कडक छ कडक। दरबार मार्गबाट यता गोलढुङ्गातिर आएको, अब कता राइट लाग्छ पनि नखाली खाली फर्किनु पर्ने हो कि, हेरौँ एकछिन बसौँ है। पारी देखे चाहिँ नुवाकोट जाने जङ्गल है यो, बाइपासको नुवाकोट जाने जङ्गलै जङ्गल। खाजा खान जानु पऱ्यो भनेर हिँडेको, पुरा जाम अस्तव्यस्त सोरौटे चोकमा दह्रो जाम पऱ्यो, अब के गर्ने, बिजोग जाम बिजोग जाम बिजोग। अहिले म रातो पुलमा छु ठ्याक्कै है, यतातिर राइड लिएर आएको थिएँ, अनि फेरि अर्को राइड लागेको छ सातो बाटोतिरको, लिन जाँदैछु। यहाँबाट ठ्याक्कै 1-1.5 किलोमिटर रहेछ। ल है त, सस्तो सस्तो टिप गर्नु परेपछि दिमाग खराब हुने कि है, के गर्नु र। अब अहिले त अब कम्पिटिसनले गर्दा एपहरूले पैसै थोरै राखिदिने क्या, अनि पुग्दैन पनि, हाई गर्न पनि हाई प्राइस गर्दा पनि कोही कोही टिममा त हाई प्राइस गर्दा पनि पुग्दैन यार, साह्रै लो घाटै लाग्ने क्या। ल साथी खोला खोलै जाँदैछु है, यो खोला खोलाको बाटोमा ठ्याक्कै छेउमै छ मान्छे पनि, त्यहाँ रुद्रमतीतिर लिएर सातो बाटो ललितपुरतिर जाँदैछु। यस्तै छ हजुर चहल पहल यही हो। हेर्नुहोस् अब के गर्नु, कुदे कुदे कुद्नै पऱ्यो, नकुदे त पैसा पाउन सकिँदैन। हेर्नुहोस् जति कुद्यो त्यति पैसा, 12-15 घन्टा त कुद्या छ कुद्या छ, के गर्नु। अहिले चाहिँ म यता सामोसी गङ्गोपतिर छु है, यता टिप लिएर आएको थिएँ अहिलेको लगन हिलबाट। अनि यहाँ बिजीमल यो बसपार्क छेउबाट फेरि कलङ्कीको टिप लगाएको छ, हाम्रै सबको घरतिर टिप लगाएको छ, बासुको स्मृति भने त्यो मैत्रीनगरतिर, मैत्रीनगरबाट भित्रतिर टिप लगाएको छ, बिजीमलबाट लिएर जाँदैछु। ठ्याक्कै अहिले 5 बज्यो, साँझको 5 बज्यो साथी। अब अँध्यारो अँध्यारो भिडियो आउँछ होला सायद है, अब बिजी बिजी भइन्छ अफिस टाइम यताउति है, दाम छाप्नै पऱ्यो। आज अलिकति चार्ज पनि घटिसकेको छ, 40मा आइसकेको छ, 42मा झरिसकेको छ, बिहान 90%मा हिँडेको, त्यही भएर एयरपोर्टतिर आइपुग्यो है। पानी परेछ, डेन्जर पानी पऱ्यो, चार्ज पनि सकिन लागिसक्यो, 29% आइसक्यो। अब एक टिप ठुलो एउटा खोजौँ, कलङ्की स्वयम्भू थानकोट एरियातिरको हेरौँ। अन्त जान मिल्दैन, चार्ज सकियो। अब चार्ज हाल्न जाउँ भने 7 बज्न लागिसक्यो, चार्ज हाल्न गयो भने काम छैन, चार्ज हाल्न आधी घन्टा लगाइहाल्छ, के काम। ल साथी कायदा भयो, चार्ज पनि सक्यो, 28-29मा आइसक्यो। एउटा राम्रो टिप लाग्यो, 800-900को टिप लागेको छ बालाजु रानीवनतिर। अनि त्यहाँ रानीवनलाई छोडिदिनु पऱ्यो, अनि त्यहाँ घरतिर जानु पऱ्यो। त्यहाँ पुग्दा 7:30 होला पो, अहिले 7 बज्न लाग्यो। अब उता पुग्दा 7:30 हुन्छ, 7:30 नै बढी हुन्छ जामसाम यताउति गर्दाखेरि। त्यहाँ डोमेस्टिकमा छु है, जाँदैछु, फोन आइसक्यो प्यासेन्जरको यार। ल हेर्दै गर्नु होला, यस्तै छ के गर्ने। अहिले चाहिँ बेलुकाको 8:30 भयो। अब गाडीको चार्ज पनि सक्यो, हेर्नुहोस् 18% छ। आज 90%मा लिएर हिँडेको गाडी।
आज 100% थिएन, 100% भए भए आज नि 7-8 हजार पैसा कमाइन्थ्यो। 6500 जति पैसा कमाइएछ। अनि घर हिँडेको चार्जै सिधै हेर्नुहोस्, लास्ट टिप 900 गरेको थिएँ एयरपोर्टबाट उता रानीमन 900 रुपियाँ, त्यो छोडेर सिधै घर अब 18%मा आइसक्यो। घर पुग्दा त अब 14%मा 14-15मा झर्छ, यतिकोमा त हाल्नु पऱ्यो। धेरै लो बनाएर पनि भएन, टाइम पनि छैन। टाइम भए पो अब चार्ज हालेर फेरि गर्नुहुन्थ्यो भनेर दिउँसो नि बिजी बिजी, बेलुका भयो। अब यतिखेर चार्ज हाल्ने कुरै भएन, बेलुका 7-8 बजी चार्ज हाल्ने कुरै भएन नि होइन, घर जाने बेला हुन्छ। अनि त्यसपछि टिप लाग्दैन, अनि चार्जमा त हालेर त के गर्नु, घर जाने बेला हुन्छ। ल यस्तै हो साथी हो, यस्तै हो है। अनि के छ अरू भन्नुहोस्, तपाईँहरू कमेन्ट रिप्लाई दिउँला। हाम्रो एकजना सरले कमेन्ट गर्नुभएको छ, कुन ब्याङ्कले दिन्छ गाडीको लागि लोन भनेर भन्नुभएको छ। धेरै जस्तो नबिल ब्याङ्कले दिन्छ है सबै। हाम्रो यो गाडी सबै धेरै जस्तो सबै नबिल ब्याङ्कले दिन्छ है गाडीहरू, धेरै जस्तो सबै नबिल ब्याङ्कले हेर्छ। हेर्न त अरूले हेर्छन्, नहेर्ने होइन, तर धेरै जस्तो नबिल ब्याङ्कले कारोबार गरिरहेको छ गाडीको है। अनि यो ट्याक्सी नम्बर खुल्यो कि खुलेन भनेर कमेन्ट आइरहेको छ युट्युबमा पनि र टिकटकतिर पनि आएको थियो। के भयो सर है, नम्बर प्लेट खोल्ने कुरो भएको थियो, के हो कसो हो है भनिदिनु पऱ्यो, केही सुन्दैन भनेर भन्नुभएको छ। अहिले खुलेको छैन है साथीहरू, खुलेको छैन, सबै बन्दै छ। सायद अब दसैँ यता हुँदैन होला जस्तो लाग्छ मलाई। भएछ भने अब केही अब भनौँ न साउन महिनापछि भदौतिर केही न्युज पाउला नयाँ अपडेट, नत्र भने दसैँ यता नहुन सक्छ, दसैँपछि हुन्छ होला सायद। अब सकेसम्म सरकारले चाहिँ अब ट्याक्सी थप्ने कुरो नै गरेको छ अरे भने भित्रभित्रै कुरो गरेर चाहिँ 5-6 हजारै थप्छ कि भन्ने कुरो एकदम सुनिरहेको छ होइन। अब के गर्ने अब, दर्ता बन्द भए पनि अब गाडी नल्याए पनि नम्बर प्लेटको भाउ खासै घटाइ देखिँदैन, 13-14 भनिरहेको सुन्छु, के हो के हो खै। नम्बर प्लेट चाहिँ एकदम महँगो भयो साथी हो है, गाडी पनि महँगो, नम्बर प्लेट पनि झनै महँगो भएर अनि हामी जस्तो मान्छेले गाडी किन्नलाई अलिक गाह्रो भयो क्या, ऋणै पनि धेरै पर्ने भयो। अनि मैले भनिहालेको छु, सधैँ भनिरहने गरेको छु, अब 10 लाखमा गाडी किन्दाखेरि ब्याङ्कले लिँदैन, अनि त्यसो झन् चर्को ब्याज तिर्नु पनि तपाईँ हामीलाई गाह्रो छ कि। गाडी सस्तो भए पो अनि त्यसरी अब व्यक्तिसँग लिँदा नि अलिक थोरै ऋण भएपछि अलिक थोरै पर्थ्यो भन्नु, 50-55 लाखको गाडी किन्नुपर्छ, 10 लाखमा 40 लाख चाहिँ ठाडै ऋण बोक्नुपर्दा त 16-17%ले चाहिँ ब्याज तिर्नुपर्दा गाह्रो हुन्छ साथी हो। के गर्नु है, ब्याङ्कले अब दिँदैन पैसा, ब्याङ्कले लोत्तो पैसा थुपारेर राखेको छ अर्बौँ खरबौँ। अब हामीहरूलाई ल्याउनु गाडी किन्छु, हामीलाई अलिकति लोन दिनुहोस् भनेर दिँदैन, त्यत्तिकै धितो राख्नुपर्छ। के गर्नु, गाह्रो छ हजुर, गाह्रो छ। ल आजको लागि यति नै है साथी, छोटो मिठो भ्लग बनाउँछु म है। आजभोलि भ्युज पनि गइरहेको छैन, अब यस्तै हो, म पनि बिजी बिजी, अब तपाईँहरू पनि बिजी भएर होला सायद है। दुःख मात्रै गरेर पनि भएन, मिहिनेतको फल अब नपाएपछि यस्तै हो। ल माया नमार्नु होला भन्छु, कन्टिन्यू भ्लग दिने प्रयास चाहिँ गरिरहेको छु मैले है। ल आजको लागि यति नै, सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद छ भ्लग अन्तिमसम्म हेर्नुभएकोमा।